भाकल गरिसकेपछि पुरा गर्नुपर्छ कि पर्दैन? पुरा गरेन भने के हुन्छ? सुन्दर प्रश्न छ। भाकलको अर्थ वचन दिनु, बाचा गर्नु। हामी भाकल भन्ने बित्तिकै मन्दिरमा गरिएको बाचा बुझ्दछौँ। भाकलको अर्थ हुन्छ भाका। भाका भनेको तिमीले यो गर्यौ भने अनि म यो गर्छु, एउटा सीमा राख्नु। भगवानसँग हामी बाचा गर्छौँ, भगवान मलाई यो यो कुरा चाहिएको छ, तिमी मलाई यो कुरा दियौ भने म यो दिन्छु, दिएनौ भने चाहिँ दिन्न। मैले पास गर्नु परेको छ, भला म लेख्न राम्रो जान्दिनँ, पढ्या राम्रो छैन, तर भगवान जे गरेर भए पनि पास चाहिँ गरिदेऊ। तिमीले पास गरिदेऊ भने तिमीलाई यो कुरा म चढाउँछु। यो भाकल। केही पाउनको लागि केही दिन्छु भनेर लोभ देखाउनु भाकल। हामी आफू जति लोभी छौँ, हाम्रो सोचमा भगवान पनि त्यति नै लोभी छ। आफू जस्तो आफ्नो भगवान पनि उस्तै हुन्छ, किनभने भगवान उसैले बनाएको हो। अनि भगवानलाई पनि झुक्क्याउन खोज्छ, भगवान यो देऊ भने मात्रै म दिन्छु, होइन भने त दिन्न। भगवान लोभिएला र देला भन्ने हाम्रो सोच रहन्छ। अब भगवानले दिलान् नदेलान् आफ्नो ठाउँमा छ, काम होला नहोला त्यो पनि आफ्नो ठाउँमा छ, तर दिन्छु भनेपछि दिएन भने के हुन्छ? मन्दिरमा गएर भाकल गर्यो, म यो चढाउँछु भन्यो, अनि चढाएन उसले, पछि आफ्नो काम सकियो, आफ्नो काम भयो, तर चढाएन। कति मानिसले जनावर दिन्छु भनेर पनि भाकल गर्छन्, जनावर मारिदिन्छु भन्ने हुन्छ। कसैले जिउँदै जनावर दिन्छु भनेर पनि भाकल गरेका हुन्छन्। कसैले सुन चाँदी गरगहना दिन्छु भनेर भाकल गरेका हुन्छन्। कसैले यति रुपियाँ धन सम्पत्ति नै दिन्छु भगवान भनेर भाकल गरेका हुन्छन्। कति ठाउँमा छ भगवानलाई पार्टनर बनाएका पनि धेरै ठाउँमा उदाहरणहरू छन्। भगवान व्यवसाय भयो, राम्रो भयो भने यति प्रतिशत तपाईँको भनेर भगवानलाई छुट्याएको छ र नाफा भएपछि त्यति प्रतिशत भगवानलाई दिन्छु भनेर भाकल गरेको थियो। अब दियो कि दिएन, दिए के हुन्छ नदिए के हुन्छ, प्रश्न यही हो। भाकल विविध प्रकारका हुन्छन्। सामान्यतया हाम्रो समाजमा चाहिँ भाकल भन्ने बित्तिकै जनावर लगेर मन्दिरमा मार्नु यही मात्रै हामी ठान्दछौँ, तर त्यति मात्रै भाकल होइन, विभिन्न वस्तुको भाकल हुन्छ। गरगहना, सुन चाँदी, धन सम्पत्ति, जमिनको पनि भाकल हुन्छ, कति ठाउँमा पैसाको भाकल हुन्छ, जे पनि हुन सक्छ। तर त्यो के हुन्छ भने भगवान भयो भने दिन्छु, भएन भने चाहिँ दिन्न। मलाई फाइदा भयो भने म तपाईँलाई दिन्छु, होइन भने दिन्न भनेर गरिने बाचालाई भाकल भनिन्छ। र यो भाकल व्यक्ति व्यक्तिमा पनि हुन्छ। तिमीले मलाई यति सहयोग गर्यौ भने म तिमीलाई यो दिन्छु, तर सहयोग गरेनौ भने चाहिँ दिन्न। तिमी मलाई यति पैसा देऊ, तिमीलाई म यति ब्याज दिन्छु, देऊ भने दिन्छु, नत्र दिन्न। त्यो पनि एक प्रकारको भाकल हो। उसले पैसा दियो भने म तिमीलाई ब्याज दिन्छु अथवा नाफा दिन्छु। तिमी यति पैसा लगानी गर, बिजनेसमा हेर्छु, तिमीले केही हेर्नु पर्दैन, सब म गर्छु, तर यति प्रतिशत नाफा चाहिँ घटाउँदिनँ, त्यति चाहिँ दिन्छु म तिमीलाई। यो पनि एउटा भाकल हो। विभिन्न प्रकारका बाचाहरू हुन्छन्। बाचा गर्नु, वचन दिनुलाई भाकल भनियो।
अब यो दिए के हुन्छ, नदिए के हुन्छ? दियो भाकल पुरा गर्यो भने के हुन्छ? यसको बडो गहिरो विज्ञान छ, यसलाई बुझौँ ल। मैले जे गर्छु भने त्यो कुरा मैले गरेँ भने मेरो आज्ञा चक्र बलियो हुन्छ। आज्ञा चक्र बलियो बनाउनको लागि आफ्ना वचनहरू पुरा गर्नुपर्छ, होइन भने यसको सिधा सिधा असर हाम्रो आज्ञा चक्रमाथि पर्छ। मैले वचन पुरा नगरेर जसलाई वचन दिएको हो उसलाई कति फाइदा भयो कति नोक्सान भयो त्यो आफ्नो ठाउँमा छ। आफूले वचन दियो पुरा गरेन भने उसलाई नोक्सान होला, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि महत्त्वपूर्ण आफूलाई नोक्सान हुन्छ, घाटा आफूलाई हुन्छ, अर्कोलाई भन्दा बढी आफूलाई घाटा हुन्छ। र आफूलाई घाटा हुने काम त घटीमा पनि गर्नु भएन। के घाटा हुन्छ भने मैले कसैलाई वचन दिएँ र पुरा गरिनँ भने मेरो सङ्कल्प शक्ति बिग्रिन्छ, बानी लाग्छ। आज पनि मैले कसैलाई वचन दिएँ पुरा गरिनँ, भोलि पनि वचन दिएँ पुरा गरिनँ, आज पनि यो गर्छु भने गरिनँ, भोलि पनि यो गर्छु भने गरिनँ। भन्न चाहिँ भन्ने हुन्छ है, म गर्छु भन्ने, अनि नगर्ने। आज गर्यो, भोलि गर्यो, पर्सि त्यस्तै गर्यो। पुरै ब्रह्माण्डले, अस्तित्वले, यो पुरै ऊर्जाले, यो सारा जगत ऊर्जाले भरिएको छ, शक्तिले भरिएको छ। यो ब्रह्माण्डीय शक्तिले के बुझ्दछ भने यसले वचन दिएपछि पुरा गर्दैन अथवा यसले वचन दियो भने पुरा गर्नु हुँदो रहन्छ भन्ने बुझ्छ। र हामीले जे पनि इच्छा गर्छौँ, जे गर्छु भन्छौँ, त्यो काम हाम्रो हुँदैन। अब आफूले अठोट गरेको काम हुँदैन। म यो गर्छु भन्यो कि पुरा हुँदै हुँदैन। कति मानिसहरूको समस्या छ भन्न आउँछ, मसँग पनि कुरा गर्छन्, गुरु समस्या भयो, जे काममा हात हाल्यो पुरा हुँदैन, जे काम गरे पनि बिग्रिन्छ मात्रै, कुनै काममा सफल हुन सकिनँ, के गर्ने होला? मेरो ग्रह दशा बिग्रिएको हो कि ठुलै ग्रह दशा लागेका हुन् कि के भएको हो थाहा छैन, तर म जहाँ हात हाल्छु काम त्यहाँ पुरा हुँदैन। कुनै ग्रह दशा लागेको होइन, उसले आफ्नो सङ्कल्प शक्तिलाई बिगार्यो। जे काम गर्यो, जे गर्छु भन्यो त्यो नगर्ने बानी लगायो। जे बानी लगायो त्यही बानी लाग्छ। बिहानै उठ्ने, बिहान 4 बजे उठ्ने कसैले बानी लगायो भने 5 बजेसम्म सुत्नै सक्दैन, 4 बजे निन्द्रा खुल्छ। 8 बजेसम्म सुत्ने बानी लगायो भने 7 बजे उठ्न सक्दैन, उठ्यो भने निन्द्रै नपुगे जस्तो हुन्छ। जस्तो बानी लगायो पुरै अस्तित्वले त्यही वातावरण बनाइदिन्छ। हामीले के बानी लगायौँ भन्ने छ। वचन दिने अनि पुरा नगर्ने बानी लगायो, उसको वचन कहिल्यै पनि अब पुरा नहुने बानी लाग्यो, अब पुरा हुँदै हुँदैन। त्यसकारण भाकल कहिल्यै पनि नगर्नु, गरेपछि पुरा गर्नु। भाकल गर्नुभन्दा अगाडि 10 पटक सोच्नुपर्छ, गर्न सक्छु कि सक्दिनँ, हुन्छ कि हुँदैन, गर्ने परिस्थिति मिल्छ कि मिल्दैन, पुरा सोचेर मात्रै कसैलाई पनि वचन दिनुपर्छ। त्यत्तिकै कसैले केही काम अरायो, हुन्छ हुन्छ गरिदेऊला नि भनेर हुँदैन। यो गरिदेऊला भन्ने प्रवृत्ति सबैभन्दा ठुलो घातक प्रवृत्ति हो। यसले आफ्नै घात गर्छ। या त गर्छु या त गर्दिनँ, दुईटामा एउटा मात्रै हुन्छ। गरिदेऊला हुँदैन, गरौँला नि हुँदैन। या त म गर्छु या गर्दिनँ। पहिल्यै नाइ भन्ने छुट छ नि, नाइ भने हुन्छ नि त। म गर्दिनँ भने भो, मलाई कसैले केही पनि माग्यो भने दिन्छु भन्ने पनि अधिकार छ, दिन्न भन्ने पनि अधिकार छ, छ भन्ने अधिकार पनि छ, छैन भन्ने अधिकार पनि छ। दुईटामा एउटा त म भन्न सक्छु, तर छ गर्छु पनि भन्ने अनि पछि नगर्ने, यस्ता व्यक्तिहरूको आज्ञा चक्र ध्वस्त हुन्छ। अब यिनीहरूको जीवनमा जे पनि गर्छु भन्छन् काम हुँदैन, बिग्रिन्छ सबै। आफ्नै वचन पुरा नगर्नेहरूको लागि यो जगतमा ठाउँ छैन। अरूको वचन पुरा गरेन ठिक छ, अरूले भने मानेन ठिक छ, आफैले भनेको नमान्ने अटेरीसँग भगवानको पनि केही लाग्दैन। यस्ता अटेरीहरूलाई भगवानले दिन चाहे पनि दिन सक्दैनन्, उपाय छैन। आफ्नै वचन पुरा नगर्ने, अरूको वचन पुरा गरेन त्यो त तपसिलको कुरा। आफ्नो वचन पुरा गर्नुपर्छ कि पर्दैन? मैले बोलेको हो नि, गर्छु भनेर कसले बोल्या? मैले बोलेको, मैले बोलेपछि गर्नु पर्यो कि परेन? आफू गर्छु भन्ने होस हवासमा भने होइन कि बेहोसमा बोलेको? होस हवासमा मैले यो काम मैले गर्छु, म तिमीलाई यो कुरा दिन्छु भनेर भनेपछि नदिएर हुन्छ? बोल्ने आफू अनि आफै नगर्ने, यस्ता व्यक्तिहरूलाई यो जगतमा ठाउँ छैन कहीँ पनि। यिनीहरूले कहिल्यै सुख पाउँदैनन् र यस्ता व्यक्तिहरू कहीँ पनि सफल हुँदैनन्। यिनीहरूको आज्ञा चक्र बिग्रियो। अब यिनीहरूको आज्ञा कसैले पनि मान्दैन। आज्ञा चक्रको अर्थ तपाईँको आज्ञा मान्नु, जे सोच्नुहुन्छ त्यो पुरा गरिदिनु, सोचेको कुरा पुरा गर्ने चक्रलाई आज्ञा चक्र भनिन्छ। आज्ञा जसले मान्यो त्यो आज्ञा चक्र। र हाम्रा सातवटा चक्रहरू मध्येको सर्वाधिक महत्त्वपूर्ण चक्र आज्ञा चक्र, जुन चक्र मूल हो, जुनसुकै चक्रमा प्रवेश गरे पनि आज्ञा चक्र मार्फत प्रवेश गर्नुपर्छ। आज्ञा चक्र ढोका हो, त्यसकारण आज्ञा चक्र चक्रहरूको राजा हो, सबैभन्दा माथि। र आज्ञा चक्र जसले बिगार्यो उसले पुरै जीवन बिगार्यो। अब उसले जे सोच्छ त्यो हुँदैन, जे गर्न खोज्छ त्यो हुँदैन। अब व्यक्ति फस्यो, नजानेर फस्यो बिचरा, उसलाई ज्ञान नभएर। मैले वचन दिएर पुरा गरिनँ भने मेरो के हाल हुन्छ उसले बुझेन। उसले एउटै मात्रै बुझ्या छ, मैले वचन दिएँ पुरा गरिनँ भने त्यसको चाहिँ बिग्रिन्छ, मेरो के बिग्रिन्छ र? उसको बिग्रिन्छ भन्ठान्छ, तर उसको बिग्रिँदैन, आफ्नो बिग्रिन्छ, वचन दिनेवालाको बिग्रिन्छ। त्यसकारण वचन दिएपछि जुनसुकै हालतमा पनि पुरा गर्नुपर्छ। भनिन्छ नि, एउटा हिन्दीमा भनाइ छ, प्राण जाए पर वचन नजाए। मर्नु परे पनि मरे हुन्छ, तर वचन बच्नुपर्छ। आफूले दिएको वचन मरेर पनि पुरा गर्नुपर्छ। वचन त्यति महत्त्वपूर्ण छ। होइन, अहिले वचन पुरा गरिएन भने नि त्यो आदत बन्यो, त्यो आदत चाहिँ मृत्यु पछाडि पनि सँगै जान्छ। जस्तो जन्मिने बित्तिकै मानिस एउटा फरक स्वभाव लिएर जन्मिन्छ। हरेक व्यक्तिको स्वभाव फरक फरक हुन्छ, एउटै स्वभावको मान्छे पाइँदै पाइन्न, भिन्न भिन्न स्वभाव छ। कसैको जन्मजातै कति राम्रा गुणहरू, कति राम्रो स्वभाव लिएर जन्मिन्छ, कोही जन्मजातै नराम्रो स्वभाव लिएर जन्मिन्छ। किन जन्मियो भने नि त्यो स्वभाव अहिलेको कर्मले बनाउने हो। हाम्रो आजको जन्मजात गुण मेरो पूर्वजन्मको अभ्यास हो। पूर्वजन्मको अभ्यासबाट आजको गुण बन्यो, अहिलेको अभ्यासबाट अर्को जन्मको गुण बन्छ। अहिले मैले ढाँट्ने, बोल्ने अनि पुरा नगर्ने अभ्यास गरेँ भने अर्को जन्ममा यही गुण, जन्मजातै गुण लिएर जन्मिन्छौँ अनि हाम्रो अर्को जन्ममा पनि कहिल्यै आफ्नो पुरा हुँदैन। जतिसुकै राम्रो गर्न खोजे पनि राम्रो हुँदैन। अनि मेरो भाग्य बिग्रियो, मेरो ज्योतिषी बिग्रियो, के के बिग्रियो, सारा सब रोएर बस्छौँ। जति रोए नि के गर्नु, बिगारे आफूले हो, अरू कसैले बिगारे होइन। वचन दिने अनि पुरा नगर्ने प्रवृत्तिले हाम्रो भाग्य बिगार्छ। यदि आफ्नो भाग्य प्रबल बनाउनु छ, जे चाह्यो त्यो पुरा गर्नु छ, आफूले चाहेको कुरा प्राप्त गर्ने हो भने दिएको वचन पुरा गर्नुपर्छ, भाकल पुरा गर्नुपर्छ। नगर्नु, भाका नदिनु कसैलाई पनि। तिमीलाई यो बेलामा यो गर्छु भनेर भन्नु भाका दिनु हो। भाका दिनु हुँदैन, समय दिनु हुँदैन। यो समयमा म यो कुरा गर्छु भनेर कसैलाई समय दिनुहुन्न, दिएपछि पुरा गर्नुपर्छ। आज तपाईँ हाम्रो विपन्नताको, दुर्गतिको एउटै मात्रै कारण हो, हामीले वचन पुरा गरेनौँ, भाका राख्यौँ तर भाका पुरा गरेनौँ। यो बेलामा गर्छु है भन्यौँ, बिर्स्यौँ, गरेनौँ र त्यही बानी लगायौँ। आज हाम्रा इच्छाहरू पुरा भएकै छैनन्। यो इच्छा गर्यो त्यो पनि पुरा हुँदैन, यो इच्छा गरेर काम गर्यो ऊ पनि हुँदैन, यता हात हाल्यो त्यो पनि बिगार्यो, उता हात हाल्यो त्यो पनि बिगार्यो। कतै पनि सफलतै देखिँदैन, जहाँ पनि विफलता मात्रै आइलाग्छ। किन यस्तो भयो होला? काम पनि मैले इमान्दारीपूर्वक गरेको छु, मेहनत पनि गरेको छु, आफ्नो बुद्धि भएसम्मको सबै लगानी गरेकै छु, सब कुरा गरेको छु र पनि म सफल हुन सकिरहेको छैन, किन होला? मनमा प्रश्न उठ्छ। एउटै मात्रै कारण हो, वचन पुरा नगर्नु। वचनभन्दा ठुलो अरू केही पनि छैन। आफ्नो वचन गयो बस गयो। तपाईँको वचनको इज्जत तपाईँले नराखे कसले राख्छ भन्नुहोस् त? तपाईँको बोली तपाईँले नराखे कसले राख्छ? तपाईँको वचन तपाईँ आफै पुरा गर्नुहुन्न भने अरूले पुरा गर्छ? हामी के ठान्छौँ थाहा छ? मेरो परिवारले मैले भने मानोस्, मेरो छोराले मैले भने मान्नुपर्छ, छोरीले मान्नुपर्छ, मेरो बाबुआमाले पनि मैले भने मान्नुपर्छ, मेरो श्रीमानले मैले भने मान्नुपर्छ, मेरो श्रीमतीले मैले भने मान्नुपर्छ, मेरा साथीभाइ सहयोगी सहकर्मीहरूले मैले भनेको मान्नुपर्छ भन्ने हामी सबैको धारणा छ। र भनेको मानेन भने हामी रिसाइहाल्छौँ। यति भने पनि नमान्ने, मैले भनेको त कोही मान्दै मान्दैन, हामी रिसाइहाल्छौँ। अरू आफूले भनेको अरूले मानेन भनेर रिसाउँछौँ, तर आफूले भनेको आफै मान्दैनौँ। कस्तो अचम्म होला। पहिला आफूले भनेको आफू मान्न सुरु गर, सारा दुनियाँले आफूले भने मान्छ। तर आफैले भने आफै नमान्ने अटेरीले भनेको कसैले पनि मान्दैन। यो कुरा ख्याल राखौँ। आज हामीले भनेको कसैले मानेको छैन भने एउटै मात्रै कारण हो, मैले भनेको मैले नै मानिनँ अनि अरूले मान्छ। मेरो कुरा मैले नै राखिनँ, अरूले राखिदिन्छ र? मेरो आफ्नो बोलीको इज्जत मैले राखिनँ, अरूले मेरो बोलीको इज्जत राख्छ र? बोलेपछि बोले बस सकियो। मैले बोलेँ, अब बोलेपछि घाटा होस् नाफा होस् मतलब छैन। मेरो बोली मेरो लागि संविधान हो, मेरो लागि कानुन हो, अकाट्य कानुन। बरु बाहिर बनेको संविधान कसैले उल्लङ्घन गर्यो भने सामान्य सजाय होला, कानुन उल्लङ्घन गर्यो भने सजाय त हुन्छ तर थोरै होला। तर एकैछिन सजाय होला, सजाय दिएपछि फेरि मुक्त, सजायपछि ऊ मुक्त भइहाल्छ, सजायबाट मुक्त हुन्छ बाहिरको कानुन तोड्यो भने। तर आफ्नो वचन तोड्यो, आफ्नो कानुन तोड्यो भने त्यो व्यक्ति, आफ्नो कानुन उल्लङ्घन गर्ने व्यक्ति कहिल्यै मुक्त हुँदैन, सदा सदाको लागि फस्यो त्यो त। यो जन्म मात्रै होइन, अर्को जन्ममा पनि त्यही स्वभाव लिएर जन्मिन्छ, अर्को जन्ममा पनि फस्यो। त्यसकारण आफ्नो बोली नै आफ्नो कानुन हो, आफ्नो बोली नै आफ्नो संविधान हो। यसको उल्लङ्घन कहिल्यै पनि गर्नुहुन्न। भाकल गरेपछि अथवा वचन दिएपछि पुरा गर्नुपर्छ। पुरा नगर्ने वचन दिनुहुन्न। गर्न सकिन भने सकिन, बस सकियो नि। यो अटेरी गर्ने मान्छेलाई मैले भने यो जगतमा पनि ठाउँ छैन, अर्को जगतमा पनि ठाउँ छैन, कहीँ पनि ठाउँ छैन। भाकल पुरा गर्नुपर्छ। गर्नुभन्दा अगाडि धेरै विचार गर्नुपर्छ। तर के गर्नु, हामीलाई बानी लागेको छ, प्याच्च भनिहाल्छौँ, फेरि पुरा गर्दैनौँ, होसै हुँदैन। कसैले केही भनिहाल्यो, सोच्दै नसोचिकन हुन्छ भनिदिन्छौँ। गर्न सक्छु कि सक्दिनँ त्यो पनि थाहा छैन। कति कुराहरू हामी डरको कारणले हुन्छ भन्छौँ, कति कारणहरू लोभको कारणले हुन्छ भन्छौँ, कति कति कुराहरू अहङ्कारको कारणले हुन्छ भनिदिन्छौँ। पछि फस्छौँ हामी, किनभने कसैले इगो जगाइदियो, अहङ्कार जगायो, तँ जस्तो मान्छेले गर्न सक्दैन कि क्या हो, तँ त गजबै छस् नि, ल उहाँले वचन दिएपछि त सकियो, यस्तो खालको हुनुहुन्छ उहाँ भनिदियो, कसैले उकास्यो, अनि आफूले हस् हुन्छ हुन्छ हो कि क्या हो भनिदियो, वचन दिइहाल्यो, पछि गएर पुरा गर्न सकिन्न, नसकिने वचन दिने। अनि कहीँ लोभको कारणले तपाईँलाई यति फाइदा हुन्छ नि यो गऱ्यो भने बन्धु हो, यति तपाईँ गर्नुहोस् यति तपाईँलाई फाइदा हुन्छ। कसैले लोभ देखाइदियो, विविध हुन्छन् लोभका प्रकारहरू, अनि हामी त्यत्तिकै लोभबाट हौसिहाल्छौँ अनि हुन्छ भनिदिन्छौँ, पछि गर्न सक्दैनौँ। आफ्नो सामर्थ्यभन्दा ठुलो कुरा हुन्छ, माथिको कुरा हुन्छ, पुरा गर्न सक्दैनौँ। अनि डरमा पनि त्यस्तै हुन्छ। कसैले डर देखाइदियो, अब अहिले त बच्नु पर्यो नि, तत्कालको लागि बच्नु पर्यो कि परेन? अब त्यो तत्काल बच्नको लागि मान्छेले उल्टोपाल्टी कुरा बोलिदिन्छ, ए हस् हस् हुन्छ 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 म गरिदिन्छु, गर्न सक्दिनँ थाहा छ, हुँदा हुँदै पनि डर छ नि त भए, त्यसमा चाहिँ गरिदिन्छु भनेर भन्छ। यस्ता परिस्थितिहरू पनि पर्छन्। तर जुन व्यक्तिले आफ्नो आज्ञा चक्रलाई प्रबल बनायो, आफ्नो आज्ञा चक्रको रक्षा गर्यो, जसले आफ्नो वचन सदा सदा पुरा गरेको छ, त्यस्ता व्यक्तिहरूलाई यस्तो असहज स्थिति नै आउँदैन, यस्तो अप्ठ्यारो स्थिति आउँदैन। आयो भने पनि त्यो व्यक्ति रत्तीभर पनि हलचल गर्दैन, सक्ने कुरा मात्रै सक्छु भन्छ, नसक्ने कुरा सक्दिनँ भन्छ। र त्यस्तो व्यक्तिलाई दुश्मनले पनि विश्वास गर्छ, आहा यसले सक्छु भन्यो, गर्छु भन्यो, यसले गर्छ, गर्दिनँ भन्यो भने यसले अवश्य पनि सक्दैन, त्यसकारण यसले गर्दिनँ भन्यो, यसलाई काम लगाएर मतलब छैन। शत्रुले पनि इज्जत गर्छ वचन पुरा गर्ने मानिसलाई। जसले वचन पुरा गर्दैन उसलाई मित्रहरूले पनि पत्याउँदैनन्, कसैले पत्याउँदैनन्। आज हामीलाई साथीभाइ इत्यादि सबैले पत्याएका छैनन्, घरका मान्छेले पत्याउँदैनन् भने एउटै मात्रै कारण हो, हामीले वचन पुरा गर्दैनौँ, त्यसकारण पत्याउँदैन। जब आफ्ना साथीभाइ परिवारले त पत्याउँदैन, यो ब्रह्माण्डीय शक्तिले कसरी पत्याउँछ? ईश्वरले कसरी पत्याउँछ? कसैले पनि पत्याउँदैन वचन पुरा नगर्ने मान्छेलाई। कुनै पनि परिस्थितिमा, कुनै पनि स्थितिमा आफ्नो वचन पुरा गर्नुपर्छ। डर होस्, लोभ होस् या अहङ्कार होस्, जुनसुकै अवस्थामा पनि वचन पुरा गर्नु योग्य हुन्छ। पुरा गर्नको लागि वातावरण छ बोल्ने, वातावरण छैन नबोल्ने। तर हामी अर्को एउटा कारणले बार बार झुक्किन्छौँ, त्यो हो बेहोसी। होसै रहन्न कि यति भन्यो, अहिले बुझियो कुरा, यतिखेर के लाग्छ भने हो रहेछ बा, कुरो चाहिँ ठिक रहेछ, अब चाहिँ म नगर्न नसक्ने कुरा भन्दिनँ भने जस्तो लाग्छ सुन्दाखेरि। एकछिनपछि फेरि बाहिर गयो, उही वातावरणमा घुलमिल भयो, पहिलादेखि लागेको छ नि बानी, फेरि प्याच्चै वचन दिइहाल्यो अनि पुरा नगर्यो। यस्तो हाम्रो बानी लागेको छ, अभ्यास यस्तो छ। यसबाट एउटै कुराले मात्रै हामीलाई बचाउन सक्छ, त्यो हो ध्यान। जताबाट घुमाए पनि ध्यानमै आएर टुङ्गिन्छ, किनभने ध्यान सर्वोपरि छ। ध्यानको अर्थ सजगता, आफू सजग भइयो। अहिले हामीले कुरा सुन्यौँ, बुझ्यौँ, वचन दिएपछि पुरा गर्नु पर्दो रहेछ, नभए आफैलाई नोक्सान हुँदो रहेछ थाहा पायौँ। यो थाहाप्रति सजग हुनुपर्छ, यो ज्ञानप्रति सजग हुनुपर्छ, होसले भरिनुपर्छ। जब जब पनि कुनै कुरा गर्ने, कसैलाई वचन दिने अवस्था आउँछ, तत्क्षण हामीलाई सजगताले बिउझाइदिन्छ र यो ज्ञानको अनुभूति गराउँछ, हामी फेरि गल्ती गर्दैनौँ। होइन सजग छैनौँ, होसमा छैनौँ भने हामी फेरि बार बार एउटै गल्ती गर्या गरे गर्छौँ, फेरि वचन दिन्छौँ, फेरि बिगार्छौँ। त्यसकारण होसमा रहनुपर्छ र हर हमेसा सजग रहने, होसमा रहने विधालाई ध्यान भनिन्छ। ध्यान भनेको मात्रै होस हो, सजगता हो। ध्यान भनेको पुरै जागरण हो, बेहोसी हुनु होइन। बेहोसीमा मात्रै मान्छेले वचन दिएर पुरा गर्दैन, होसमा रह्यो भनेदेखि अब गल्ती गर्दैन। एकपटक थाहा पायो, चेत्यो, एकपटक यो नराम्रो कुरा रहेछ है भन्ने बुझ्यो, मान्छेले दोहोऱ्याउँदै दोहोऱ्याउँदैन होसमा छ भने। तर बेहोसमा छ भने बार बार दोहोऱ्याउँछ। त्यसकारण यो सङ्कल्प पुरा गर्नको लागि अथवा आफूले दिएको वचनलाई पुरा गर्नको लागि पनि ध्यान अत्यावश्यक छ। सजगता होस्, अत्यावश्यक छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।